नेपालको उदयपुर जिल्ला त्रियुगा नगरपालिका वार्ड नम्बर 1 र 2 उत्तरमा हिमालय पर्वत र दक्षिणमा रहेको चुरे पहाडको फेदैमा रहेको छ र यो ठाउँ भौगोलिक हिसाबले भित्री मधेसको रूपमा पनि चिनिन्छ। यहाँका अधिकांश मानिसको जीविकोपार्जनको मुख्य स्रोत कृषि हो र जमिन पनि उर्वर छ। जलवायु परिवर्तनको हिसाबले अत्यन्त जोखिम र प्रभावमा परेको यो ठाउँमा बाढी र खडेरी मुख्य समस्याको रूपमा छ र वर्षेनी बढ्दो क्रममा छ। मौसमी अनियमितताको कारण कहिले लामो समयसम्म खडेरी पर्ने त कहिले एक्कासी ठूलो पानी पर्ने हुँदा दक्षिणी भेगको चुरे पहाडबाट बगेर आउने खहरे खोलाहरूले बस्ती र बालीनालीको विनाश गर्नका साथै हजारौं बिघा उर्वर जमिन बालुवा बगरमा परिणत भएको छ। फड्केर नाघ्न सकिने खोलाहरू आँखाले नभ्याउने गरी फैलिएको छ। यी खहरे खोलाहरू विशेष गरी वर्षायाममा पानी परेको समयमा उर्लेर आउने र अन्य समयमा पूर्णतया सुक्खा बालुवाको रूपमा मात्र रहन्छन्। बाढी र बालुवाको कारण आवत जावतमा कठिनाई हुनका साथै अन्य मानवीय दैनिकी पनि कष्टकर बन्दै गएको छ। हालसम्म भएका विभिन्न अनुसन्धानहरूले प्रष्ट पारेको छ कि जलवायु परिवर्तनले निम्त्याउने समस्यामा पुरुषको तुलनामा महिला बढी जोखिममा रहने र प्रभावित हुने गरेका छन् र यसमा पनि ग्रामीण भेगका महिला बढी जोखिममा र प्रभावित भएका छन्। यस क्षेत्रका महिलाहरूले पनि विभिन्न समस्याहरू भोग्नु परिरहेको छ।
त्यो दिन ठुलो पानी आएको थियो उहाँ, अनि बिहान बेथा लागेछ, गाडी बोलायौँ, गाडी आएर भुल्कियामा बस्यो। बसेपछि म खोला तर आउन सक्दिनँ, यहाँ ल्याइदिनुहुन्छ भने लगिदिन्छु गाडीसम्म भन्न यहाँबाट अब कसरी लाने त, बबिया खोलै तर्न नसक्ने भएपछि अनि अब भुल्के उहाँको भाइ हुनुहुन्थ्यो, म आउँछु नि त भन्नुभयो, लुवाले खोलामा आएर बस्नुभयो। उताबाट भाइ पनि आउन सक्नु भएन, यहाँबाट हामीले लान पनि सकेनौँ। अनि यहीँ अब मरे पनि बाँचे पनि जे होला त भन्ने अब भनेर राख्यौँ। राखेपछि बच्चा जन्मियो। बच्चा जन्मेपछि अब यहीँ अब हामीले गाउँघरमै त्यो नाभि काट्यौँ। नाभि काटेपछि अब नाभि मलम लिन जाउँ स्वयंसेविकासित त होला भनेर हामी आउँदाखेरि स्वास्थ्य चौकीबाट हामीलाई नाभि मलम दिँदैन, हामीसित छैन भनेपछि हामीले नाभि मलम पनि बच्चाहरू लगाउन सक्यौँ।
किनमेल गर्दा गर्दै बेलुकाको 7 बज्न 6 बज्न लागेको थियो होइन। त्यसपछि अब खोलामा तर्नु पर्यो भनेर आउँदाखेरि खोलो बाढी आएर अन्धधन्ध रहेछ। हामी वारीको वारी पारीको पार्ने भयौँ। त्यसपछि घरमा खबर पठाएर यताबाट मान्छे जाँदाखेरि पनि तर्न सकेनन्। एउटा भुल्केको गाई गरे आएर मेरो यसरी हातमा कतिजना अट्नुहुन्छ, यहाँ बस्नुहोस् तपाईँहरू, म तार्छु भन। हामी छ छजनाको टिम गरेर त्यसले गाई गरेले हामीलाई वारको पार पारीबाट वारी तारिदिएर हामी बेलुका 7 बजे घरमा आइपुगेका छौँ। हेर्नु।
अनि जाएँ खोलामा पानी थोरै नै होला भनेर पसेको हेर्नु है, ठ्याक्कै बिचमा पुगेपछि न यता जानु न उता जानु भयो, बाढी टन्नै रहेछ, यति यति पानी आएछ। अनि पछाडि पारिपट्टिका चाहिँ गोठालाहरूलाई के अरे मलाई गुहार गुहार मलाई बगाउन आँटिसक्यो, त्यो घुमाउने नै परिराखेको थियो त्यहाँनिर क्या बरुवाको चाहिँ त्यो जोड्ने भयो। लगिसक्यो भनेको त झन् उनीहरू त आउलान् भन्नु त झन् साह्रो मलाई जस्तो अब बगाउनै आँटिसक्यो, अब के गर्नु। अनि त्यहाँबाट यस्तो गरेर झाँप हालेर पल्लो छेउमा पुरा त्यहाँ त्यो छल्काले चाहिँ घुमाउने नै पुर्याएपछि छल्काले पल्लो छेउ पुऱ्यायो।
बाढी आउँछ, सबै नानी लिएर एकै ठाउँ भेला भएर उभ्याएर हेर्छु।
लाग्दैन, डर त लाग्छ। अनि ठुलो पानी पर्छ त डर लाग्दैन? लाग्नु पर्छ। अनि जहाँ भाग्नु उता मिलन चोकबाट।
बाढी आउँछ खोलामा असार साउनमा। अब ए बाँध त आली जस्तै छ, आली जस्तोमा के थम्छ र त्यो बाढी होइन? दिन रात पानी परेको परे हुन्छ। अनि यता बाढी आउँछ, त्यो बाढीले अब केले मान्छेले के त्यो बाढीमा कहाँ जान्छ? राति दिउँसो त भाग्छ, राति कहाँ भाग्नु, कहाँ भाग्नु? राति सुतेको बेलामा बाढी आउँछ त हामीलाई त बगाएर लान्छ। अब सुक्खा जमिन छ, खोलामा पानी छैन।
साउन भादो मात्रै, अखार साउन भादो 3 महिना मात्रै पानी हुन्छ।
यो चौरी छ, चौरी पर्ती छ, यो परात परेको छ, यो चौरी यो उँचा छ। अब यो उँचामा पानी अहिले पटायो, बेलुका पटायो, बिहान उठेर हेर्नु त बलुटो सुकेको। अनि त्यस्तामा साग हुन्छ, सबै मर्छ। अलिक घाम लाग्यो भने सबै मर्छ। अनि राति अलिअलि पानी पटायो भने चिसोले हरियो हरियो देखिन्छ। बेलुका बेलुका के अरे बिहान त खत्तम।
वडाले गरिरहेको छ तर सजुन रोप्नुलाई सजुन तरकारी।
नै लौका हेतै नै सजुवा, कुछो नहि हेतै, कुछो नहि हेतौ। साग सब्जी ओहो नहि उपजतौ एहन बोलमे।
कृषिले सागसब्जी ला भन्ने कममा 10 कट्ठा भन्नुहुन्छ।
तऽ 10 कट्ठा कतऽ
अनि 10 कट्ठा हाम्रो 1 कट्ठा पनि छैन यो बगरमा हुँदैन पनि।
कतऽ बगरमे रहतै 10 कट्ठा तब ने।
अहिले गाई बस्तु पनि छैन, अनि कहाँबाट मल ल्याउनु र त्यहाँ हाल्नु र खाल्टोमा मल नहाली हुँदैन, पानीको समस्या छ।
बाढी आए लगत्तै स्थानीय सरकार र अन्यले तत्काल रोकथामको लागि बाँध बाँध्ने, राहत बाँड्ने गरेको भए तापनि दीर्घकालीन समाधानका कार्यक्रम र योजनाको अभाव देखिन्छ। सरकारी र गैर सरकारी संस्थाहरूको सहकार्यमा तुलनात्मक रूपमा केही दरिला बाँध निर्माण भएकोले केही ठाउँ सुरक्षित रहे तापनि पर्याप्त मात्रामा दरिला बाँध निर्माण भएका छैनन्। वडा र नगरपालिकाबाट वर्षेनी बाँध निर्माणकै लागि बजेट छुट्टिने र बाँधहरू निर्माण हुने गरेको भए पनि ती बाँधहरू एकैछिनको बाढीले बगाउने किसिमका पनि छन्। चुरेमा हुने वन विनाश, जथाभावी रूपमा ढुङ्गा बालुवाको उत्खनन, बाँध र खोला किनारमा बोट बिरुवा नभएको र चरीचरणको कारणले पनि भूक्षय हुने र बाढीको जोखिम बढेको छ। स्थानीयवासी विशेष गरी महिलाहरूले हरियाली विकासका माध्यमबाट बाढीको जोखिम कम गर्न सकिने महसुस गरी अभियानहरू सञ्चालन गरी प्रयास गर्दा सकारात्मक परिणाम देखिएको छ। तर सबै ठाउँमा यो अभियानले निरन्तरता पाउन सकेको छैन।
एहिठिना एहन रहै, एकदम बड़का टा खोला रहै, बोलेटा रहै, बोल से एकदम से खेत भी नाश भए गेलै। एखनो चरीचरन बन्द केलकै तऽ बिरुवो सन हुड़कल छै। बिरुवा की कहै छै, एखनो केहन हरियाली छै, यो चौर बनल छै, चौरमे केहन हरियर चीज छै। एखनो कहूँ खोलामे हेतै चरीचरन बन्द हेतै ओनो भरा तऽ देखै लए इएह उदाहरण देख के ओनो भरा भए जेतै तऽ बढ़िआँ हेतै। ताहिसँ कहियै अथी भए जेतै तऽ असल हेतै। इएह उदाहरण देखतै तऽ ओनुका अथी सब बढ़िआँ लागतै देखै लए।
यो खोला थियो सिरानदेखिकै खोला धेरै पानी आउँथ्यो, यसमा त तर्नलाई पनि गाह्रो थियो, त्यही भएर यो कलभट हालेको रहेछ। अनि यो पानीले पछाडिपट्टिको जग्गालाई सबैलाई क्षति पुर्याउने थियो। यस्तो माटो पुरेछ नि, सबै यो बालुवै बालुवा थियो। चरीचरण बन्दकै कारणले यो खोला कुलोमा आएको रहेछ, नत्र त खोला त झन् बढ्दै जान्थ्यो।
खोलो बाढीले खेत बोट बिरुवा खेतीपाती जम्मै लग्यो, यो कसरी नियन्त्रण हुन्छ भनेर कुरा गरिरहन्छौँ। अनि हामीले चरीचरौ बन्द गर्दाखेरि चाहिँ केही हुन्छ भनेर हामीले 10-12 जना महिलाले यहाँदेखि चाहिँ नारा लगाएर जोगिँदा जाँदाखेरि हामीलाई बाटो छेकेर जोगिँदामा यो बाटोबाटै हामीलाई कुट्नलाई बाटो छेकेको थियो, हामीलाई चरीचरौ बन्द गर्नु हुँदैन भनेर चाहिँ। त्यति गर्दै हामीले नटेरिकन अहिलेसम्म गरेर बन्द भयो। 4-5 वर्ष भयो। खोला नाला धेरै साँघुरो हुँदै आइरहेछ, हाम्रो बालीनाली राम्रो हुँदै गइरहेछ, हामीलाई धेरै अनुभव छ।
वडा कार्यालयसँग सहकार्य गरी हरियाली विकासका लागि वृक्षारोपण गर्ने, महिला समूहहरूमा छलफल गर्ने र एकीकृत हुने, चरीचरण बन्दको लागि आवाज उठाउने, हरियाली विकास गरी खरे खोला नियन्त्रणका लागि स्थानीय तहको दिगो रणनीतिक योजनाका लागि आवाज उठाउने गरिएको छ। वडा कार्यालय, टोल विकास संस्था र सामुदायिक वन आदिले हरियाली विकास गर्नका लागि वृक्षारोपण गर्ने, चरीचरण बन्दका लागि छलफल गरी अभियानहरू सुरु गरेकोले केही खोला र बाँधहरूमा काँस र घाँस बढेको देखिएको छ। तर पनि यस अभियानलाई प्राथमिकताका साथ निरन्तरता दिएको भने देखिँदैन।
हामी हरियाली विकास भएको हेर्न चाहन्छौँ, जसले गर्दा चाहिँ समुदायबाट हामीले जहिले पनि के देखिरहेका छौँ भने अलिअलि वडा कार्यालयहरूबाट बजेटहरू छुटिने अनि दुईपट्टि बाँधहरू लगाइदिने अनि पछि त्यतिकै छोडिदिने, जसले गर्दा चाहिँ त्यसको संरक्षण नै नहुने, बाढी आउने, एकचोटि बगाउँछ लान्छ। त्यहाँ चाहिँ रुख बिरुवाहरू रोपिएको भए संरक्षण हुन्थ्यो होला कि भन्ने लाग्छ। त्यो रुख बिरुवाहरू रोपियोस् अनि त्यसपछि त्यसलाई संरक्षण गरियोस्, त्यसलाई रेखदेख गरियोस्। त्यो रुखहरू बढेपछि चाहिँ त्यो माटोलाई बलियो बनाएर राख्थ्यो, जसले गर्दा भुक्षहरू हुँदैन थियो, खोला बाढी पहिरोहरू नियन्त्रण हुन्थ्यो भन्ने चाहिँ हामीले देखेका छौँ। जसले गर्दाखेरि अब हामी गर्छौँ ल, हामी यसको लागि हामी लागिरहेका छौँ भनेर स्थानीय तहका तहहरू लागे पनि त्यसको चाहिँ निरन्तर रूपमा चाहिँ अगाडि छैन, त्यो चाहिँ त्यहाँ टुटेको छ, त्यहाँ कमी भएको छ भन्ने हामीलाई लाग्छ। हामीले देखिरहेका छौँ हाम्रो गाउँघरमा अहिले पनि हाम्रो खोलाहरू चाहिँ एकदमै बढिराखेको छ। त्यसले गर्दा पनि हामीलाई चाहिँ एउटा हरियाली हुनको लागि चाहिँ सबैजना लाग्नुपर्छ, सबैजना एकजुट भएर जानुपर्छ भन्ने लाग्छ।
जलवायु परिवर्तनको सवाल र खहरे खोला नियन्त्रणका सन्दर्भमा स्थानीय सरोकारवाला र जनप्रतिनिधिको भनाइ यस्तो छ।
यहाँका खोलाहरूले दिनानुदिन बिघौँ बिघा जमिनहरू चाहिँ हामीलाई हाम्रो चाहिँ क्षति पुर्याइरहेको छ। यो क्षतिबाट बच्नका लागि सर्वप्रथम हामीले हाम्रो ठाउँबाट यहाँका जनताले गर्नुपर्ने काम चाहिँ भनेको चरीचरण बन्द नै प्रमुख कुरा रहेको हामीले अहिलेसम्मको चाहिँ अनुभवले चाहिँ प्रष्ट भएको छ।
नियन्त्रण गर्ने कुरामा पुरुषले भन्दा महिलाले नै बढी जोड दिएका छौँ। अब हरेक कुरा महिलाले भोगाइ हुन्छ, महिलाले नै भोग्नु परेको हुन्छ। अब खोला बाढी पहिरो तरेर खेतबारी अथवा पठन पाठनको लागि नानी पुर्याउनु लाउने सबै महिलाहरूकै भूमिका भएको हुनाले चाहिँ यो खोला नियन्त्रणको लागि चाहिँ बढी सहभागिता पनि महिलाकै देखिन्छ र आवाज पनि महिलाले नै उठाइरहेको अवस्था छ।
पूर्वतिर बाँधो भने पश्चिमतिर हान्छ, पश्चिम बाँधो पूर्व हान्छ। तपाईँको त्यही खोलो चाहिँ 450-500 मिटर, 400-500 मिटरको चाहिँ दूरी बनेको छ। त्यो कन्ट्रोल गर्न सकिएन भने अब दीर्घकालीन अवस्था चाहिँ कहिले पनि बन्द हुने स्थिति छैन।
खोलामा आजसम्म वर्षेनी जति बजेट हाले पनि यहाँका बस्ती स्तर, यहाँको विद्यार्थी, यहाँको जनगुनासो अहिलेसम्म समस्या समाधान भएको छैन। किन भन्दाखेरि यो कङ खोलामा यसको चौडाइ बृहत यो कङ खोलाको चौडाइ धेरै नै फराकिलो भएको हुनाले विभिन्न सङ्घ संस्थालाई हामीले निवेदन गर्दाखेरि उहाँहरूबाट युएनडिपी गिफ्ट संस्थाले योभन्दा अगाडि यो त्रियुगा नदीको कङ खोलामा धेरै नै राम्रो काम गरेर गइसक्नु भएको छ। उहाँहरूले गर्दाखेरि आजसम्म धेरै आबादी नमरी जमिनहरू बचाउ भएको छ। तथापि पनि यहाँको कङ खोलालाई अलिकति साँघुरो पार्नको लागि विभिन्न सङ्घ संस्थालाई हामीले निवेदन गर्दा पनि उहाँहरूले दिने कुरा त छ, तर बजेट धेरै लाग्ने भएको हुनाले अहिलेसम्म हालसम्म त्यसको बजेटको कारणले गर्दाखेरि र यहाँको वस्तुस्थितिको कारणले गर्दाखेरि कङ खोलामा कुनै पनि पुलको व्यवस्था भएको छैन।
यसरी नदीहरूबाट लगेको पनि नदी नियन्त्रणमा पैसा खहरे नदी नियन्त्रणमै हामीले लगाइरहेको छौँ। जसरी कङ खोला भयो, लोहाले भयो, बबिया भयो, यतातिर फर्सेट भयो र साना नदीहरू यसरी नै गरिरहेछौँ भने अरू मुख्य नदी जुन त्रियुगा छ त्यससँग झर्नको लागि नितान्त रूपमा हामीले बृहत योजना विकास गरिरहेका छौँ। हामीले लेख्ने सम्बन्धित ठाउँसम्म सबै ठाउँमा प्रचार पनि गरिसकेका छौँ। इभन योजना आयोगमा समेत दिएका छौँ। अब यसलाई चाहिँ अब सरकारले चाँडोभन्दा चाँडो हेरिदिनु पर्यो। हाम्रो तहबाट त्रियुगा नगरपालिकाको तर्फबाट कुनै पनि कसर बाँकी छैन।
अहिले जिल्ला समन्वय समिति समक्ष चाहिँ यो जुन खहरे खोलाले सिर्जना गरेका समुदायहरूका असरहरूको विषयमा हामी समक्ष कुनै समस्या आएको छैन। त्यसले गर्दाखेरि समस्या आएको खण्डमा हामीले उहाँहरूको जीविकोपार्जन लगायतका कामहरूमा उहाँहरूकोलाई जुन असर गरेको छ र उहाँहरूको दैनिक जीवनयापनका लागि हामीले के कस्ता योजनाहरू बनाएर सहयोग गर्नुपर्छ त्यसको निम्ति हामी प्रतिबद्ध छौँ।
जग्गाको लाल पूर्जा साथमा छ, तर जग्गा बालुवा बगरको रूपमा छ, बाली लगाउन सकिने अवस्था छैन। तर सरकारलाई वर्षेनी मालपोत भने तिर्नु परिरहेको छ।
मेरो नि यहाँ यो 3 बिघा खेत, मेरो 3 बिघाको प्लोट पर्छ। अनि 3 बिघादेखि उता त ऐलानी छ, यो नम्बरी 3 बिघा चाहिँ नम्बरी हो। अनि ऐलानी चाहिँ उता 3 बिघादेखि उतापट्टि पर्छ। अनि यहाँदेखि यहाँसम्म अरूको पनि ऊ छ, अरूको पनि खेत छ, नम्बरी नै छ। अनि अनि पहिले त खोला थिएन नि त, यत्रो खोला थियो। हामीलाई बालुवा मात्र, यहाँ बालुवाको ढिस्को मात्रै बस्यो र ढिस्को पनि बालुवाको लगाएको छौँ र खेत पनि हाम्रो उब्जाउने जग्गा पनि सबै बालुवा बालुवा भएको छ। र हामीले अब घर टार्न पनि आफ्नै खेत भएर पनि खेतको उब्जा खान पाएको छैन। अनि घरको समस्या पनि उत्तिकै छ, टार्नु एकदम समस्या भइरहेको छ।
स्थानीय तहको क्षमता सीमित भएकोले यसका लागि प्रदेश, सङ्घ र अन्तर्राष्ट्रिय स्तरले पनि ध्यान केन्द्रित गर्न आवश्यक छ र महिलाका सवाललाई प्राथमिकता दिन जरुरी छ।